Hello, welcome back to my channel. आज चाहिँ हामी सबैजना मिलेर चाहिँ खानेपानी बनाउनलाई हिँडिरहेका छौँ। त्यो खतरा सिन देखिन्छ यार नारायणीमा त,
यहाँ बल्ल पाएँ।
डुबिहाल्छ नि यहाँ त, कहाँ हो कहाँ हो मान्छे।
मर्दैन, त्यतिखेर त मर्दैन। बल खेल्नु मान्छे मर्दैन।
हेर्नुहोस् त साथीहरू, यो त्रिशुलीको कति राम्रो सिन देखेको छ। हामी चाहिँ पानी बनाउनको लागि मुहानतर्फ जाँदैछौँ। देख्न सक्नुहुन्छ यस्तो धेरै पसिना आएर चाहिँ गाह्रो भइरहेको छ बसिरहन। कस्तो हुँदैछ त?
गाह्रो छ हो, गाह्रो छ।
सास फुल्लिएर यहाँ ढल्ला जस्तो भइसकेको छ। हामी चाहिँ अब खोलाको छेउछेउ मुहानतर्फ जाँदैछौँ। यस्तो डेन्जर खोला छ यो चाहिँ, मान्छे बगाउँछ। त्यही खोलाको मूलको पानी चाहिँ हामीले देवघाटमा लगेर
यता
हाम्रो यो देवघाट चार खाने पानीको चाहिँ फेरि हिजो आएको पहिरोले चाहिँ चट्टै पाइप पुरिदिएर
वहाँदेखि
यस्तो बनाइदिएको छ।
पानी बन्द गरेर परिहाल्थ्यो नि पानी।
हामी बनाउन आएको मान्छेहरू त हेरेकै हेरे, एकैछिनमा एउटा ग्यास जोडेर फर्किने भनेको यहाँ त दिनैभरि लाग्ला जस्तो भइसक्यो।
दिनभरिमा नि आउँदैन, यत्रो आउँछ।
अब दुई चार दिन पानी नै बन्द होला जस्तो भइसक्यो। अब पानी त यहीँको मात्रै खाने, अब खोलाको त्यो सफा पानी हो। हाम्रो चाहिँ प्लम्बर दाइ चाहिँ सिधै भिरबाट माथि अवलोकन गर्नलाई चाहिँ जाँदै हुनुहुन्छ। जानुभएको थियो। अब हामी चाहिँ के गर्ने भन्ने कुरै थाहा भएन के गर्ने हो? खै कहाँ हो? झऱ्यो झऱ्यो पहिरो झऱ्यो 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 झऱ्यो। अब हेर्ने जाने मात्रै होला जस्तो हक काम चाहिँ हाम्रो आँखा पुरै। अब हामी अब हेर्ने जाने मात्रै होला सन्दाई। पहिरो जुनसुकै बेला लतततत झर्न सक्छ, त्यो डेन्जर छ ठाउँ चाहिँ। हामीले खाने चाहिँ यही पानी हो। अब बनाउनलाई चाहिँ गाह्रो छ हामीलाई, के गर्ने भनेर नि निष्कर्ष निकाल्न नि गाह्रो भयो। झन् एकैछिनमा एक घन्टामा बनाउने, घर फर्केर बजार जाने भनेर हामी चाहिँ छिटो छिटो आएको। तर यहाँ आएर हेर्दाखेरि फिल्ड अवलोकन गर्दाखेरि त 2-3 दिन लाग्ला जस्तो लागिसक्यो अहिले। त्यसैले अब हामी के गर्ने भन्ने कुरै थाहा भएन। माथि जाउँ पहिरोले पुर्छ, तल झरौँ अब पानी नबनाइ आएको भन्ने गाली खाइन्छ। हाम्रो यहाँ यही प्लम्बर दाइले अब भोक लागेर खाजा खान थालिसक्नुभयो। के छ तपाईँको विचार? खाजा खाने पाइप चाहिँ नबनाउने हो?
खाजा खाएर बनाउने हो,
ए शक्ति निकाल्ने हो त्यो खाएर चाहिँ।
शक्ति निकाल्नु पर्यो नि।
ल अब हामी चाहिँ हेरेको हेरे एकजनाले मात्रै ल्याएर चाहिँ खाजा, अब खानालाई त्यस्तै हो, पानी खाने बस्ने, शुद्ध पानी। अब देवघाटवासीलाई पानी भर्नलाई यहीँ आइज भन्नु पर्ला जस्तो छ सबैजनालाई। वहाँ लगेर खुवाउनलाई गाह्रो भयो। कल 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 पानी बगिराखेको छ। र अब माथि पनि जान लाग्यो। अब पहिला दाईहरू चढ्दै हुनुहुन्छ, अनि त्यसपछि म पनि जान्छु बिस्तारै। अप्ठ्यारो छ बाटो, माथिबाट झरिराखेको पहिरो चाहिँ।
अब माथि जाँदै हुनुहुन्छ। म चाहिँ अब पानीमा जान्छु पहिला। कति चिसो छ पानी, यस्तो छ खोला। माथिबाट पहिरो नझरे हुन्थ्यो, यस्तो छ पहिरो। यस्तो चाहिँ बाटोमा चाहिँ जान लागेको, पहिरो झऱ्यो भने मान्छे सबै लैजान्छ। यस्तो चाहिँ बनाएको छ यी पाइप चाहिँ यसरी यस्तो छ, यसरी सबै पाइप यहाँ पुरिदिएको छ। पहिरो देख्न सक्नुहुन्छ, यस्तो छ खोला, यस्तो छ। यस्तो डेन्जर छ यी, यस्तो घर बसे। देवघर 4 खानेपानीको चाहिँ मुहान पहिरो। अब काम गर्न गाह्रो हो यो चाहिँ। अब फाल्ने भन्ने कुरो भइरह, सकिन्छ सकिन्न, let's see. यहाँ चाहिँ अब हाम्रो चाहिँ पाइप जोड्नको लागि पाइप बोकेर ल्याउने काम भइरहेछ। यहाँ तलबाट चाहिँ पाइप चाहिँ बोकेर ल्याइएको छ, तर ल्याउँदा पनि माथिबाट ढुङ्गा झर्ने हो कि भन्ने डरले हाम्रो एचडिबी पाइप चाहिँ यसरी प्लेट तताएर यसरी चाहिँ ज्याक मेसिनमा राखेर पेलेर चाहिँ यसरी फर्लक्क फर्किने गरेर चाहिँ बल गर्नुपर्छ। यसलाई बल।